के रे राजाले बोल्न दिन्थेन अरे, अनि राजाले विकास गरेन अरे। ए मूर्खहरू, पटमूर्खहरू, आज पनि हाम्रो देशको सबभन्दा ठुलो बाटो हाइवे महेन्द्र राजमार्ग राजाले बनाएको हो। आज पनि हाम्रो देशको सबैभन्दा ठुलो अस्पताल राजाले बनाएको हो। आज पनि हाम्रो देशकै इतिहासमा सबभन्दा बढी कल कारखानाहरू राजाले बनाएको थियो। आजको दिनसम्म पनि सबैभन्दा सरकारीमा कल कारखाना खोलेर रोजगार दिने देशवासीलाई मात्रै होइन, विदेशबाट पनि कामदार गर्न आउँथे नेपालमा। त्यो परिस्थिति राजाले बनाएको हो। विदेशकै हकमा कुरा गर्ने हो भने हाम्रो देशवासीहरूको शान उच्च गराउने राजाले हो। यी नेताहरूले त सिध्याइसके। हाम्रो देशको हिन्दु राष्ट्र घोषणा हुन्जेलसम्म शान नै अर्कै थियो के। अहिलेको शान हेर न है तिमीहरू। कैयौँ देशले त भिसा दिन पनि बन्द गरिसके के, यी के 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 काण्डले गर्दाखेरि। यस्तो पनि तिमीहरूले व्यवस्था मन पराउने, अझ राजालाई भन्छौ। हो, राजाले बोल्न दिन्थेन। कसलाई बोल्न दिन्थेन? ती गाई काटेर खान पाउनुपर्छ भन्नेलाई फाँसी दिन सक्थ्यो के, वा कमसेकम जेल त हाल्थ्यो हाल्थ्यो। हो, त्यो त देश र धर्मको लागि हो नि। हिन्दूहरूकै भोट लिएर हिन्दूहरूकै देशमा 40 लाख छौँ भनेर धर्मयुद्ध गर्नेलाई जेल हाल्थ्यो। हिन्दु भगाऊ देश बचाऊ भन्ने नारा लगाउने आँट गरेका जिहादीलाई जेल हालिसक्थ्यो अहिलेसम्म। आफ्नै देशका संस्कृति मास्न विदेशीबाट डलर लिएर यहाँ राजनीति गर्ने नेताहरूलाई जेल हालिसके हुन्थ्यो। हो, बोल्न दिन्थेन, यिनीहरूलाई बोल्न दिन्थेन। देश र धर्मको बारेमा उच्च सोच्ने, सकारात्मक सोच्नेलाई त कहिले पनि राजतन्त्रमा राजाको भएको बेलामा कसै कुनै पनि नागरिकलाई अप्ठ्यारै भएन। म राजा भएको बेला जन्मेको व्यक्ति, राजा भएकै बेला हुर्केको व्यक्ति आज के भोगिरहेको छु आफ्नै देशमा, त्यो म जस्ता युवाहरूलाई थाहा छ कि त विदेश गएका युवाहरूलाई मात्र थाहा होला। अब पनि बुझ है साथीहरू, हाम्रो देशको शान नै हिन्दु राष्ट्र हो र हाम्रो देशको शान बनाउने राजाले नै हो। राजा कोही कोहीले त म पनि राजा हुन पाऊँ भनेर भन्छ। ए साला कुकुरहरू, राजा त्यत्तिकै तिमी एउटा टोल बनाउन, टोल त बनाउन नसक्ने, गाउँ बनाउन नसक्ने, देश बनाएको हो के हाम्रो राजाको पुर्खाले? त्यत्तिकै राजा हुन पाइन्छ? बलिदानी देऊ न, बनाऊ त एउटा देश, बन राजा। यो देश शाहवंशीयले बनाएको हो, त्यही भएर राजा नै शाहवंशीय हुन्छ। जय श्रीराम। हिन्दु राष्ट्र नेपालको जय होस्, सनातन धर्मको जय होस्।